Hello guys, welcome back to my YouTube channel. आज फेरि यो बिहानी तपाईहरुलाई welcome छ, वार्म welcome छ साथीहरु। आफ्टर लङ डेज, धेरै लामो समयपछि तपाईहरुको माझमा भिडियो लागेको छु, अवश्य पनि माया गर्नुहुनेछ। सो गाइज, यो चाहिँ हाम्रो हिउँदको हिमाल है, सर्लक्क एकदम दामी तालले देखिरहेको छ साथीहरु। वरिपरि एकदम रमाइलो छ आजभोलि यो मौसम है साथीहरु। अनि ठ्याक्कै यो हिमालको अपोजिटतिर यतातिर हेर्नुहुन्छ भने तपाईँहरू आजभोलि सर्लक्क रातो हरियो एकदम माथिपट्टि पैँयुको फुलहरू फुलिरहेको छ साथीहरू। एकदम यो दामी पाराले यो भिलेज पनि देखिरहेछ हाम्रो है। भने तलतिर चाहिँ यसरी हरियो प्रकारले गहुँहरू उम्रिँदै आइराखेको छ साथीहरू। अब हिउँको वर्षासँगै यो के भन्छ यो गहुँहरू चाहिँ हरियो भएर आउनेछ साथीहरू। एकदमै रमाइलो अनि माहौल हुनेछ त्यतिखेर। कतै साथीहरूले बिर्सिनु भएको त छैन होला है यो बोकेदारी मान्छेलाई। सो गाइज, धेरै दिनपछि भिडियो ल्याउन पाउँदा एकदम खुसी लाग्छ, खुसी छु है। आज पनि गाउँको भिडियो लिएर आएको छु, तपाईँहरूले कृपया सुरुदेखि लास्टसम्म हेरिदिनु होला साथीहरू। एकदम रमाइलो, हाम्रो गाउँको भिडियो रमाइलो नै हुन्छ। एकदम सर्लक्क सुन्दर गाउँ है, जताततै आजभोलि चाहिँ सुन्दरै छ है साथीहरू। आजभोलि चाहिँ गाउँतिर आन्तरिक तथा बाह्य पर्यटकहरू वात्तै बढेको अवस्था छ है। एकदम पर्यटकहरूको एकदम आजभोलि सङ्ख्या बढेको छ साथीहरू। यतातिर भन्नुहुन्छ भने रुबी खोज्ने मान्छेहरू आजभोलि भेटाउन सक्नुहुन्छ। अनि यतातिर तपाईँको कालो दह सेतो दह घुम्न जाने मान्छेहरूको एकदमै लर्को भेट्न सकिन्छ। त्यसै गरी यता हुँदै यता जानुभयो भने पछाडिको बाटो चाहिँ पङसाङ हुँदै हाम्रो चाहिँ यो खनियावासबाट जानुभयो भने तपाईँहरू यो हाम्रो गाउँको माथिबाट ट्याक्कै यो डाँडै डाँडा हुँदै एकदम रमाइलो पदयात्रा गर्न सक्नुहुन्छ। यहाँ यो डाँडा पछाडि मचेत भ्राम्स भन्ने एकदम रमाइलो ठाउँहरू छ। खासमा चाहिँ है रुबी भ्याली चाहिँ गाउँ गाउँ भएर जानुपर्छ, तर हाम्रो चाहिँ घुम्न जानुभयो भने यताबाट चाहिँ तपाईँको भ्राम्स खर्क, मचेत खर्क भन्ने रमाइलो ठाउँहरू हुँदै तपाईँहरू सिङ्ला पुग्न सक्नुहुन्छ। खासमा चाहिँ यो सिङ्ला पङसाङ घुम्न जाने राम्रो बाटो चाहिँ है तपाईँको यो खनियावासबाट राम्रो हुन्छ जस्तो लाग्छ। किनभने तपाईँहरू खनियावासको यो तालहरू, पोखरीहरू, तपाईँको यो पोखरी अनि यो गुम्बा हुँदै यो डाँडा पाखा हुँदै यो पछाडिको सुन्दर फुल के भन्छ वनमा एकदम फुल्ने फुलहरू हेर्दै प्रकृतिको सँग रमाइलो गर्दै खर्क खर्कै तपाईँ हिँड्नुभयो भने तपाईँहरू चाहिँ सिङ्ला हुँदै मचेत हुँदै तपाईँको यो कालो दहतिर जान सकिन्छ। तर यदि तपाईँ साथीहरू मचेत र पङसाङ मात्र जान चाहनुहुन्छ भनेदेखिलाई खनियावासबाट एकदम बेस्ट हुन्छ साथीहरू। तपाईँहरू एकैचोटि पाङसाङ चढ्नुभयो भने धेरै गाह्रो हुन्छ। त्यहाँनिर चाहिँ पैदल यात्रा गर्नुभयो भने 6-7 घन्टा लाग्छ। तपाईँ खनियावासबाट जानुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ, किनभने तपाईँले एकैचोटि पाङसाङ र सिङ्ला दुवै ठाउँ घुम्न सक्नुहुन्छ। मचेत खर्क एकदम बेस्ट हो है, एकदम राम्रो छ यो पाङसाङ र सिङ्ला भन्दा पनि मचेत खर्क चाहिँ एकदम दामी छ। मचेत खर्क सिङ्ला हुँदै चाहिँ तपाईँहरू चाहिँ घुम्न सकिन्छ भन्ने मेरो विचार हो। एकदमै राम्रो सुझाव दिन चाहेको हो है, साथीहरूलाई कस्तो लाग्छ? सो गाइज, घुम्न आउनु होला भन्न चाहन्छु। ल साथीहरू, आज धेरै समयपछि आज चाहिँ गोठतिर घुम्न जाने निदो गरियो। सो गाउँ कटेर आइसके साथीहरू, हाम्रो सुन्दर गाउँ। अब यो गाउँभन्दा माथि चाहिँ अझै स्टिल यो बिहानी चाहिँ घाम नलागेको अवस्था रहेछ। यति सुन्दर घाम छ कि आजभोलिको आमामामा।
ल है, ल साथीहरू, अब सुन्दर ठाउँ घुम्नलाई धेरै टाढा जानु पर्दैन, आफ्नै गाउँहरूको सुन्दर ठाउँहरू एकदम हेर्दा नै आनन्द लाग्छ मलाई। यति सुन्दर छ नि साथीहरू हाम्रो गाउँ। आज धेरै समयपछि साथीहरू यसरी घुम्न आउँदा पाउँदा एकदम खुसी छु म। एकदम मल बोकेको बिहानीहरू याद आयो। कुनै दिन मल पनि बोकिन्छ होला साथीहरू, बोकिन्छ मजाले। हौ मेमे, मेमे मेस्याउ ए आइ लु न आइ मजु। सो गाइज, तपाईँहरू सोच्नु भयो होला, तपाईँहरू चाहिँ सोचिराख्नु भयो होला कुन ठाउँ होला यस्तो राम्रो ठाउँ भनेर। सो गाइज, म भन्नेवालै छु र भन्नेवाला थिएँ। यो चाहिँ हाम्रो दार्जिलिङ जिल्लाको खनियावास वडा नम्बर 1 को हाम्रो झार्लाङ गाउँदेखि देखिने दृश्य हो साथीहरू एकदम। सो तपाईँहरूले चाहिँ घुम्नै पर्ने ठाउँ छ साथीहरू यो हाम्रो झार्लाङ गाउँ चाहिँ, किनभने यस्तो राम्रो छ कि है, मैले अब क्यामेरामा देखाएको भन्दा पनि धेरै राम्रो छ साथीहरू। सो म तपाईँहरूलाई चाहिँ म मात्रै हेर्दिनँ, तपाईँहरूलाई पनि देखाउने हेतुले आज यो भिडियो बनाएको छु। आजको यो सुन्दर बिहानीसँगै हाम्रो सुन्दर ठाउँहरू अनि आजभोलिको यो सुन्दर हाम्रो गाउँतिरको जीवनशैली अनि हाम्रो रहनसहनको थोरै छोटो भिडियो तपाईँहरूलाई देखाउन यो भिडियो बनाएको छु साथीहरू। बिहान बिहानै आजभोलि चाहिँ टक्कसँगले तपाईँको गाउँघरतिर गोठहरू यसरी यो ठाउँहरू इलाकाहरूमा आइपुगेको छ। अनि के भन्छ, आजभोलि चाहिँ मल बोक्ने अनि यो कोदो टिप्ने कामहरू सँगसँगै वनतिर स्याउला सोतर अनि घाँस दाउरा गर्ने समय पनि हो। र यो बारीहरूमा चाहिँ तपाईँको मल वनबाट सोतरहरू स्याउलाहरू ल्याएर चाहिँ मलको रूपमा प्रयोग गर्ने वस्तुलाई ओछ्याउने कामहरू हुन्छ साथीहरू। सो गाइज, अब गाउँको टेम्परेचर पनि बिस्तारै चिसो हुँदैछ, माइनसमा पुग्न लाग्दैछ र मैले दुई दुईवटा ज्याकेट लगाएको छु साथीहरू। यसले पनि काम गरिरहेको छैन है। यहाँ घुम्न आउँदाखेरि चाहिँ टक्क यहाँ एउटा टोपी पनि चाहियो तपाईँको, एउटा नर्थ फेस ज्याकेट चाहियो भनौँ, अब एउटा बाक्लो ज्याकेट चाहियो, गलबन्दी सलबन्दी अनि मुख ढाक्ने मास्क पनि लगाएर घुम्नुभयो भने चाहिँ बेटर हुन्छ। एकदम श्वास फ्याँ फ्याँ भइसक्यो है, किनभने आफ्नै गाउँ घुम्दाखेरि धेरै पछि मलाई एकदम एक्साइटेड फिल गरिरहेको छु। किनभने तपाईँहरू हेर्नुहोस् न अब कति सुन्दर छ यो बिहानी। ल हेर्नुहोस् साथीहरू, यो सुन्दर दृश्य कस्तो लाग्छ हजुरलाई? आहा, ल यो बिहानी मर्निङ ड्युटी गर्दै हुनुहुन्छ है उहाँ बुवा चाहिँ टक्कसँगले। अब के गर्नु, मेहनत त गर्नै पर्यो हजुर, जहाँ गए पनि मेहनती मान्छेलाई अब के भन्नु, मेहनत गर्ने मान्छेलाई अब कहिले पनि अभाव हुँदैन। मेहनत गर्नुपर्छ, गर्न सिक्नुपर्छ। हामी नेपालीहरूको बानी चाहिँ के छ भने लाई साथीहरू, काम नगर्ने, एकदम सुतेर बस्ने, मस्त सुतेर बस्ने बानी छ है। यो चाहिँ सबैभन्दा नराम्रो। अर्काको देशमा गएपछि एकदमै नेपालीहरूको चाहिँ टक्क अल्छी बानी छ।
तर अर्काको देशमा गएपछि त अब यति धेरै परिश्रम गर्छन् कि अब हामी नेपालीहरू चाहिँ रात दिन नभनी अर्काले काम लाउँछन् है। त्यसरी चाहिँ नेपालमा पनि काम गरियो भने आम्बो है, हाम्रो देश पनि सप्रिन्छ होला। हाम्रो देशमा पनि आर्थिक अवस्था अर्काको देशमा जस्तै हुन्थ्यो होला साथीहरू है। आहा साथीहरू, सरर यो मलको भारीहरू हाम्रो चाहिँ यसरी चाहिँ खेतैभरि घरबाट मलहरू ल्याएर चाहिँ तपाईँको खेतमा मलजल गरिन्छ। प्लस हाम्रो वनबाट ल्याएको सोत्तर स्याउलाहरू चाहिँ बिचबिचमा यसरी गाईबस्तुलाई ओछ्याइदिने गरिन्छ, जसले गर्दा चाहिँ एकदम राम्रो मल बन्छ है। ल आज चाहिँ मैले अब मोटामोटी सरर घुम्दै आएँ म। लौ हजुर हेर्नुहोस् यति राम्रो, वाउ। लौ हजुर, यो चाहिँ हाम्रो आजभोलिको गोठतिरको दृश्य।
यो नेगला जम्मा लकला जम्मा सेमिनिसम सेलिबरी मेमा चुजा mi mala ja mi modak ta she mu ba ma se ari mo jagum je shakcha mu ba uzai lap cha ye chuja ni me ni
ए चाउलिङ ये खौ।
la so de soi du la la ta da la.
ल साथीहरू, अब चाहिँ म कहाँ कहाँ जाँदैछु तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। एन्ड यहाँ माथि टपबाट म चाहिँ वरिपरिको भ्यूहरू देखाउन चाहन्छु हजुरहरूलाई। आजभोलि चाहिँ घुम्न आउन चाहनुहुन्छ भने एकदम बेस्ट सिजन छ है साथीहरू। हाम्रोतिर पनि एकदम राम्रो ठाउँ छ नि हजुर। यो चाहिँ हाम्रो खनियावास एकै यो गुम्बा गुम्बा गुम्बा। ल हजुर, आजभोलि अब यति सुन्दर छ कि यो ठाउँ हाम्रो सबै गाउँको गोठहरू चाहिँ आजभोलि यतै छ है साथीहरू। ल यो गोठहरू तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। यो गोठको बिचबिचमा एकदम सेताम्मे एकदम रङ्गीचङ्गी फुलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पैँयुको फुल हो। पैँयुको फुल तामाङ भाषामा बिरु भन्छ, बिरु मेन्दो। अनि यो क्रिसमस आउनै लागेको सङ्केत साथीहरू। ल यस्तो पारिलो घाम बिहानी मर्निङ भ्यू है, एकदम राम्रो छ साथीहरू। ल यस्तो राम्रो छ कि बवाल। यो चाहिँ भर्खरै बनेको नयाँ गुम्बा, खनियावास एकको राम्रो गुम्बा साथीहरू। यो चाहिँ हाम्रो गुम्बाको वाल हो। वालबाट ठ्याक्कै अब म तपाईँलाई देखाउन चाहन्छु कहाँ कहाँ के के देख्छ है। वास्तवमा नढाँटी भन्नुपर्दाखेरि हाम्रो चाहिँ यो ठाउँ चाहिँ रुबी भ्यालीको एरियाहरूतिर भन्दा राम्रो छ है। यहाँबाट चाहिँ किन भन्दाखेरि है तपाईँहरूलाई देखाउँछु म अहिले। अब जस्तो रुबी भ्यालीबाट राम्रोसँग नदेख्ने हिमाल चाहिँ यहाँबाट तपाईँको सरर देख्न सकिन्छ यसरी है। फ्रन्ट पार्ट मजाले सबै क्लियरसँग देखिन्छ। रुबी भ्यालीबाट चाहिँ तपाईँको छड्के देखिन्छ है, छड्के देखिन्छ यो हिमाल चाहिँ। यो सङ्लो हिमाल सँगसँगै अगाडि रहेको सुन्दर यो खनियावास एकको सबैभन्दा राम्रो बस्तीको माथि रहेको गोठहरूको एरिया है यो चाहिँ साथीहरू। सुरुमा चाहिँ अब मलाई चाहिँ यो खनियावास एकको चाहिँ सबसे मनपर्ने चाहिँ झोङ डाँडा मनपर्छ। त्यसपछि यो गिलिङजो गुम्बाको एरिया गिलिङजो डाँडा मनपर्छ।
अनि हाम्रो अब म गइरहेको छु हाम्रो मनाङचो भन्छ, त्यहाँबाट चाहिँ तलको बस्ती सबै देखिन्छ। यहाँबाट चाहिँ माउन्टेन भ्यू राम्रोसँग देखिन्छ भनेदेखिलाई जोङडाँडाबाट पनि माउन्टेन भ्यू राम्रो देखिन्छ। अनि तपाईँको यहाँबाट माथि गयो भने मैले व्याख्या गर्नु पर्दैन है, बयान गर्नु पर्दैन। योभन्दा सुन्दर ठाउँहरू छ जहाँ चाहिँ प्रचुर पर्यटकीय सम्भावना बोकेको ठाउँहरू छ साथीहरू हाम्रो चाहिँ। सो किप वाचिङ। अब चाहिँ म झनै राम्रो ठाउँ देखाउन गइराखेको छु तपाईँहरूलाई। आज चाहिँ म साथीहरू धेरै दिनपछि फुकाइएको जनावर जस्तो भएको छु, किनभनेदेखिलाई अब काम पनि नगरी अब खाना पाइँदैन, काम गर्नुपर्छ। कामले गर्दाखेरि कहीँ पनि निस्कन पाएको थिइनँ। सो गाइज आजभोलि चाहिँ मेरो अब क्लाइन्ट पनि त्यति छैन। सो म चाहिँ घुम्नलाई आज यो बिहानै निस्किएको छु। एकदम खुसी लागिराखेको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोस् है, प्रतिक्रिया दिनुहोला। मेरो भिडियो हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ साथीहरू। र पक्कै पनि सुन्दर यो गाउँहरूमा घुम्दाखेरि मन एकदम प्रफुल्ल हुन्छ, भित्री हृदयदेखि नै अब एकदमै खुसी लाग्छ, किनभने नेपालको गाउँहरू सायदै विश्वको धेरैजसो ठाउँहरूमा यसरी अहिले चाहिँ हरियोहरू सकिँदैछ है, हरियालीहरू यसरी गाउँहरू पहाडहरू चाहिँ देख्न पाइँदैन। किन भन्दाखेरि विकसित देशहरूमा चाहिँ प्रायः सहरहरू मात्रै हुन्छन्, अनि तपाईँको अन्य खाडी मुलुकहरूमा चाहिँ मरुभूमि मात्रै हेर्नुपर्ने हुन्छ। सो हाम्रो देशमा आएपछि पर्यटकहरू पनि अचम्म मान्दो रहेछ के साथीहरू, किनभने यस्तो डाँडा काँडाहरू हरियोहरू चाहिँ उनीहरूमा हुँदैन। त्यसकारण नेपाल आउँदाखेरि उनीहरूलाई त्यही हेर्न मजा आउँदो रहेछ, यो हरियालीहरू, सुन्दर हिमाल भयो तपाईँको यो डाँडा काँडा हेर्नलाई चाहिँ उनीहरू आउँदो रहेछ। सो हामीले चाहिँ प्रकृतिको अनि संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो है, विकास निर्माण गर्दा होस् या अरू बेलामा हाम्रो आवश्यकताहरू पूर्ति गर्दाखेरि होस्, हामीले चाहिँ प्रकृतिलाई चाहिँ अब विचार गरेर चाहिँ अब कमभन्दा कम खपत गरेर कमभन्दा कम चाहिँ खर्च गरेर चाहिँ हाम्रो कामहरू चाहिँ सम्पन्न गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा है। यो चाहिँ हाम्रो गाउँको परिश्रम है, बिहान बिहानै गाईबस्तुलाई घाँस काटेर ल्याउनु पर्ने हुन्छ साथीहरू। एकदम यो पहिरोतिरको घाँस ल्याउँदै हुनुहुन्छ। आजभोलि लेकको बेसी गर्दा पनि एकदम रमाइलो छ साथीहरू, किनभने मौसम राम्रो छ। वाह साथीहरू कति राम्रो। यो चाहिँ हाम्रो सबैभन्दा उब्जनी हुने बारीहरू घिलिङजो गुम्बाको भ्याली रहेको छ साथीहरू। साथीहरू प्रकृतिमा रम्न कसलाई मन लाग्दैन है, झनै यति सुन्दर ठाउँहरू देख्दा कस्तो लाग्दैछ तपाईँहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सुन्दर खनियाबास एकबाट भिडियो बनाइराखेको छु साथीहरू। आज बिहान चाहिँ मैले एकदम 2-3 घन्टा एकदम ननस्टप हिँडेकै थाहा भएन, यति रमाइलो लाग्दैछ कि, किनभने अब यति सुन्दर छ है। अब हेर्नुहोस् त गाउँ नै सुन्दर छ, अब यो फुल मात्रै राम्रो भएर होइन। तोरी फुल्यो तोरी बारीमा हे, वाउ, पैयो फुल्यो हाँगभरि, वाउ, पैयोको फुलहरू जताततै उतापट्टि झन् रङ्गी चङ्गी देख्न थालिसक्यो अहिले। म चाहिँ बिहानी पख छु, यो चाहिँ आफ्टरनुनमा चाहिँ दामी देखिन्छ, आफ्टरनुनतिर पैयो फुल हेर्न सकिन्छ यहाँतिर आएर। सो गाइज नेक्स्ट म तपाईँलाई देखाउन चाहन्छु, लेट्स अब कहाँ भनौँ है। Okay guys, finally I wanna go somewhere है, जुन ठाउँ एकदम सुन्दर छ त्यहाँबाट चाहिँ अलिक डिफ्रेन्ट ठाउँ, राम्रो ठाउँ देखिन्छ। So guys let's go to the next place. ठाउँको नाम चाहिँ अब मनाङचो है। Let's go to the Manangcho.
I am moving forward to Manangcho, one of the best visiting place है। So I would like to say warm welcome to you all to Jharlang village. So you can visit our village and as well as you can observe our cultural practices in our village, guys. And you can visit many beautiful places as like Ruby Valley. For example, you can visit here. This is the beautiful hill, and this is the name of this hill is Botijo, and then you can move forward to Dangchet Kharka, and then you can move Machet Kharka, and then Singla, you know Singla, yes, Singla, and you can move forward to Pangsang Pass, and then as well as you can visit to the Ganesh Himal Base Camp, Kalodaha, Setodaha, and many places you can visit here. So guys, अब चाहिँ म यता है मनाङचोतिर आइपुगेको छु। मलाई यहाँबाट हेर्दा एउटा अचम्मको के अरे फिलिङ्स आयो साथीहरू। यदि यो ठाउँहरूमा चाहिँ नि हाम्रो एकदम सहर हुने हो भने, यदि यो ठाउँमा चाहिँ होमस्टेहरू हुने हो भने तपाईँको कति सुन्दर हुन्थ्यो होला, सायद कति के अरे पर्यटकहरू आउँथ्यो होला साथीहरू है। जसरी तपाईँ पोखरामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको सराङकोटहरू भयो, अनि त्यसै गरी पोखराको तपाईँहरू भन्नुहुन्छ भने सराङकोटको एरिया जहाँबाट चाहिँ हिमालको प्रष्ट दृश्यहरू देख्न सकिन्छ, माउन्टेन भ्यू देख्न सकिन्छ, त्यस्तै सेम है हाम्रो गाउँको यो ठाउँ पनि, यो मनाङचो भन्ने ठाउँहरू पनि एकदम अति नै सुन्दर छ है। यहाँतिर यदि बस्तीहरू, यदि हाम्रो सुन्दर होमस्टेहरू हुने हो भने सायद पर्यटकको घुइँचो लाग्थ्यो होला है। यति सुन्दरहरू चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा वान अफ the best हाम्रो झार्लाङको पार्ट हुनसक्छ, प्लेस हुनसक्छ। ल यो आनन्द लाग्ने बिहानको यात्रा अब चाहिँ मनाङचोतिर लाग्दैछ, मनाङचोतिर अगाडि बढ्दैछ मेरो पाइलाहरू साथीहरू। मनाङचो चाहिँ यो हो खासमा है। यहाँबाट चाहिँ तपाईँको मैले धेरै नै व्याख्या गरेँ, क्षमा चाहन्छु, किनभने अहिले चाहिँ यो रुखहरू काट्नुपर्ने अवस्था भएछ। पहिला चाहिँ यो रुखहरू चाहिँ के भन्छ थिएन, त्यसकारण यो बस्तीहरू चाहिँ एकदम राम्रोसँगले देख्न सकिन्थ्यो। सो अहिले चाहिँ यहाँबाट बस्ती नदेखेको अवस्था छ। को कारणले चाहिँ हाम्रो चाहिँ रुख धेरै रोप्ने अभियान पनि सुरु भएको थियो हाम्रो गाउँमा। सो यहाँबाट पहिले देखिने जस्तो दृश्यहरू केही पनि गाउँको त्यति देख्न सकिएको छैन। सो है यो चाहिँ मनाङचो हो। यहाँबाट चाहिँ प्रष्ट चारैतिरको हाम्रो गाउँतिरदेखि लिएर हिमालको दृश्य अनि माथिल्लो लेकहरूको दृश्य मजाले देखिन्छ। यहाँबाट चाहिँ बाटै छ, बाटोबाट ठ्याक्क तल ओर्लेपछि यहाँ एकदम सुन्दर यो डाँडा छ। यो चाहिँ मनाङचो हो है हाम्रो साथीहरू। So guys, thanks for watching. आज एकदमै यो सुन्दर बिहानी तपाईँहरूको लागि मैले सानो हाम्रो गाउँको घुम्नै पर्ने ठाउँहरू जस्तो ठाउँहरू चाहिँ मैले देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो प्रतिक्रिया है, तपाईँहरूको रेस्पोन्स गर्नुहोला कमेन्टमा। साथीहरू यो ठाउँ चाहिँ एकदम घुम्नको लागि एकदम बेस्ट प्लेस छ, किनभने अब सबैलाई प्रकृतिमा रम्न मन लाग्छ। प्रकृतिले चाहिँ हामीलाई मानिसलाई आनन्द दिन्छ। सुन्दर दृश्यहरू, सुन्दर ठाउँहरू घुम्दाखेरि मानिसको भनिन्छ नि लामो आयु हुन्छ रे, मन प्रफुल्लित भयो भने।
सो चिन्तै चिन्तामा बस्यो भने चाहिँ मानिसको आयु घट्छ अरे। सो गाइज, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। शरीरलाई स्फूर्त स्वस्थ राख्नका लागि चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। अनि सो गाइज, किप सपोर्टिङ भन्न चाहन्छु लास्टमा आएर है, युट्युबरहरूले भन्ने कुरा, keep supporting, keep watching and subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ भिडियो यतिमै राख्न चाहन्छु साथीहरू। सो सबैलाई बाई बाई, टेक केयर।